के भनिराख्नु भएको थियो तपाईँले दयाहाङ दाईले त्यहाँ कविता भनिरहँदाखेरि साइग्रेसीलाई?
मैले कसलाई हामीलाई हाँस्न बाहेक अरू फुर्सदै थिएन।
तर अलिकति हाँसो।
कविकै छेउमा बसेर हेर्नु भएको रहेछ, उताको कवितासँग प्रतिस्पर्धा भइरहेको थियो कि थिएन? तपाईँलाई एक्स्ट्रा केही कविताहरू सुनाइराख्नु भएको थियो कि थिएन?
नै, हामी हाँस्नमा व्यस्त थियौँ साँच्चै।
कस्तो लाग्छ?
राम्रो।
कति डुब्नुहुन्छ भावनामा, प्रेममा, मायामा?
यो कुन दिशातिर जाँदैछ? उषाजीलाई चाहिँ मैले चिनेको 2020बाट हो। हामी एकदम धेरै अगाडिदेखिकै चिन्थ्यौँ एकअर्कालाई, अनि उहाँको कामहरू एकदम धेरै प्रोग्रेस देखेको छु मैले, होइन? जसरी अब एउटा काँचो माटोलाई चाहिँ बुट्टा भर्दै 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 लिएर गइन्छ, अनि त्यो सेप आइसके पछाडि त्यसलाई आफ्नो प्रयोग उच्चतम बिन्दुमा लिन्छ। उहाँ चाहिँ अहिले त्यो बिन्दुमा पुग्दै हुनुहुन्छ, त्यस कारणले म शुभकामना दिन सक्छु। बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्। बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्। सहँदा गिजाइएका हाँसोहरू प्रगति देखेर तर्सनेछन्, प्रगति देखेर तर्सनेछन्।
फिल्ममा अब कविले आफ्ना कविताहरू पैसामा बेचेकाहरू पनि छन्, तपाईँको त्यो सिचुएसन कहिले आयो आएन? तपाईँले आफ्नो सिर्जनाहरू त्यसरी बेच्नु परेको छ छैन? तपाईँको सिर्जनामा अरूको नाम आएको छ छैन अहिलेसम्म?
कुनै पनि कलाले चाहिँ कमर्सियलाइज हुन पाएन भने कलाकार दुर्घटनामा पर्छ र कला घाइते हुन्छ। त्यस कारणले कमर्सियल हुनैपर्छ सस्टेन हुनको लागि पनि, नत्र उसले आफूले आफ्नो लागि मात्रै कहिले लेख्ने भन्ने हुन्छ। अनि तपाईँले एउटा लेभल अफ एक्सलेन्स पाइसके पछाडि कला सँगसँगै द्रव्य पनि आउँछ, त्यो द्रव्य आउने काम चाहिँ हुन पाएको छ, त्यसमा म खुसी छु। मलाई चाहिँ त्यो एकदम रिलेट भइरहेको थियो, किनभने बिम्बहरू जसरी प्रयोग गरिरहेको थियो, अब त्यो मजदुरको हकमा यो चलचित्रमा चाहिँ यौनजन्य कुरा अथवा यौन शिक्षाका कुरा मात्रै होइन, यसमा चाहिँ मजदुरको लागि आवाज, भुइँ मान्छेको लागि आवाज पनि सटल तरिकाले दिएको थियो। त्यो बेलामा चाहिँ जसरी उठान गरिएको छ त्यो कुरा चाहिँ मैले एकदम रिलेट गरेँ। अभियसली अब श्रोताहरू त जहिले पनि चाहे दयाजी होस् होइन, चाहे हजुर होस्, चाहे जो पनि होस्, आफ्नो सुन नपाउँदा त खुसी लागेको छैन।
ओके,
घरले तर्साइदिएर हो एकैचोटि दुखी आत्मामा आउनुभएको।
सम्भवतः त्यही पनि हुनसक्ला। म त्यसपछि
कविताले तानेको कि दयाहाङ आँचल अथवा हाम्रो दिपेन्द्र सरले केले ताने तपाईँलाई यो सेकेन्ड?
दिपेन्द्रजीको लेखन चाहिँ मैले 2015देखि नै फलो गर्थेँ। हामीले उहाँको लेखनमा मैले दुई तिनवटा भनेको पनि छु। जब म स्टोरी टेलर भनेर परिचित नहुँदा पनि उहाँको भनेको छु। त्यस कारणले पनि एउटा मित्रको हिसाबले म मुभी हेर्न आएको र म छोटो समयको लागि मात्रै यहाँ छु। चलचित्र चाहिँ रमाइलो लाग्यो, शिक्षाप्रद छ।
सो यो दुखी आत्मा कसरी हुँदो रहेछ के बुझ्नु पर्यो? तपाईँको चाहिँ दुखी आत्मा भयो भएन जिन्दगीमा?
आत्मा कहिले पनि दुखी हुँदैन, न सुखी हुन्छ न दुखी हुन्छ। हामी मानिस चाहिँ, मानिसको स्वभाव चाहिँ दुखी मानिस हो कि सुखी मानिस हो भन्ने स्वभाव हो। जस्तै हेलो, यो चलचित्रले चाहिँ दिन खोजेको शिक्षा, जुन यौन शिक्षा नेपालमा अपरिहार्य छ, त्यो विषय उठान गरेको लागि चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। अलिकति एडल्ट कमेडी हो कि भन्ने ठानेको थिएँ, तर त्यो होइन रहेछ, बिल्कुल फरक पाएँ।
कविजी हुनुहुन्छ र कविकै फिल्म हेर्न आज आउनुभएको छ। कति कविताहरू याद गर्नुभयो? आफ्नो कुन कविता धेरै मन पर्यो तपाईँलाई? के याद भएको कविताहरू छन् भने तपाईँको आवाजबाट पनि हामी सुन्न चाहन्छौँ।
मलाई चाहिँ त्यो एकदम रिलेट भइरहेको थियो, किनभने बिम्बहरू जसरी प्रयोग गरिरहेको थियो, अब त्यो मजदुरको हकमा यो चलचित्रमा चाहिँ यौनजन्य कुरा अथवा यौन शिक्षाका कुरा मात्रै होइन, यसमा चाहिँ मजदुरको लागि आवाज, भुइँ मान्छेको लागि आवाज पनि सटल तरिकाले दिएको थियो। त्यो बेलामा चाहिँ जसरी उठान गरिएको छ त्यो कुरा चाहिँ मैले एकदम रिलेट गरेँ। Because story अनि अथवा कविता अथवा साहित्यको पाटो यस्तो पाटो जसले चाहिँ साहित्यमा भएको समाजमा भएको घटनाहरूलाई चाहिँ यथार्थ चित्रण गर्छ, एउटा ऐना हो साहित्य भनेको। अनि त्यो ऐना देखाउने काम चाहिँ साहित्यले गरिरहेको थियो। त्यो मानेमा म खुसी थिएँ। अब मैले टक्क एकचोटि मात्र सुनेको भएर मलाई यही नै याद छ भन्ने चाहिँ छैन, तर धेरै कुराहरू।
दयाहाङजीको वाचन शैली कस्तो लाग्यो तपाईँलाई? राम्रो वाचक हो कि होइन उहाँ?
सायद मेरो त्यति धेरै ठुलो हाइट भइसकेको छैन उहाँको वाचन शैली कस्तो छ भनेर भन्नलाई, तर व्यक्तिगत हिसाबमा म एकदमै प्रभावित भएँ जसरी लेख्नु भएको छ, लेखकले न्याय दिनुभएको छ।
वाचन शैलीमा तपाईँ चाहिँ भनौँ न इम्प्रेस हुनुभयो उहाँको।
हजुर।
दयाहाङजीसँग स्टेज सेयर गरेर कतै केही कविताहरू केही वाचन गर्ने मन छ कि छैन तपाईँलाई?
अभियसली अब श्रोताहरू त जहिले पनि चाहे दयाजी होस् होइन, चाहे हजुर होस्, चाहे जो पनि होस्, आफ्नो सुन नपाउँदा त खुसी लागेको छैन।
ओके, झट्ट केही याद छ भने तपाईँबाट त्यो तपाईँको मिठो आवाजमा केही हामी सुन्न चाहन्छौँ तपाईँको आफ्नै।
मैले लेखेको एउटा जहिले पनि एउटा मोटिभेटिङ छ, मान्छे कहिले पनि दुखी हुनु पर्दैन, किनभने एक न एक दिन तपाईँले धैर्य गरेको धैर्यता चाहिँ प्रगति बनेर तपाईँको साथ दिन्छ भन्ने छ, त्यो सुनाउँछु हुन्छ।
स्योर।
ओके।
ओके।
बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्। बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्, सहँदा गिजाइएका हाँसोहरू प्रगति देखेर तर्सनेछन्, प्रगति देखेर तर्सनेछन्।
तपाईँको प्रगति देखेर चल्नेहरू पनि टन्नै होला नि होइन?
खै म त त्यो प्रगतिको सिँढीमा पुगेको छ कि छैन थाहा छैन है, तर मेबी मलाई मन नपराउने पनि हुनुहुन्छ होला, त्यो हुन पनि जरुरी छ।
ओके, फिल्ममा अब कविले आफ्ना कविताहरू पैसामा बेचेकाहरू पनि छन्, तपाईँको त्यो सिचुएसन कहिले आयो आएन? तपाईँले आफ्नो सिर्जनाहरू त्यसरी बेच्नु परेको छ छैन? तपाईँको सिर्जनामा अरूको नाम आएको छ छैन अहिलेसम्म?
कुनै पनि कलाले चाहिँ कमर्सियलाइज हुन पाएन भने कलाकार दुर्घटनामा पर्छ र कला घाइते हुन्छ। त्यस कारणले कमर्सियल हुनैपर्छ सस्टेन हुनको लागि पनि, नत्र उसले आफूले आफ्नो लागि मात्रै कहिले लेख्ने भन्ने हुन्छ। अनि तपाईँले एउटा लेभल अफ एक्सलेन्स पाइसके पछाडि कला सँगसँगै द्रव्य पनि आउँछ, त्यो द्रव्य आउने काम चाहिँ हुन पाएको छ, त्यसमा म खुसी छु।
It means तपाईँले नि गर्नुभएको छ।
होइन, मैले गोस्ट राइटर भएर बेचेको छुइनँ, म आफैले लेखेको जस्तै कन्टेन्टहरू विभिन्न,
उषाजीलाई पनि हामीले जोइन गर्नुभएको छ।
यता उषाजी पनि आइहाल्नुभयो। हेलो उषाजी।
हाई।
कविजीलाई मिस गर्नुभयो कि भएन? उहाँ कविजीलाई है फिल्म हेरिरहँदा
कविजीलाई मिस गर्नुभयो, दयाहाङ दाईलाई मिस गर्नुभयो कि बढी साइग्रेसीलाई?
कविजीलाई,
कविजी साइग्रेसी कवि हो नि त, रियल कविजीलाई त्यो फिल्ममा मिस गर्नुभयो कि भएन? त्यो कविताहरू आइराख्दा
उहाँ मेरै छेउमा बसिरहनु भएको थियो, मैले किन मिस गर्ने उहाँलाई चाहिँ?
के के भनिराख्नु भएको थियो तपाईँले दयाहाङ दाईले त्यहाँ कविता भनिरहँदाखेरि साइग्रेसीलाई?
मैले कसलाई, हामीलाई हाँस्न बाहेक अरू फुर्सदै थिएन।
तर अलिकति हाँसो
कविकै छेउमा बसेर हेर्नु भएको रहेछ। उताको कवितासँग प्रतिस्पर्धा भइरहेको थियो कि थिएन? तपाईँलाई एक्स्ट्रा केही कविताहरू सुनाइराख्नु भएको थियो कि थिएन?
नै, हामी हाँस्नमा व्यस्त थियौँ साँच्चै।
दुवैजना।
कतिको सुन्नुहुन्छ साइग्रेसीको कविताहरू?
म सुन्छु, उहाँको नसुन्ने कमै हुनुहुन्छ होला, तपाईँ सुन्नुहुन्न?
अब सुन्छु नि अभियसली।
अनि
दिशा
हजुर चाहिँ कतिको सुन्नुहुन्छ?
म पनि सुन्छु।
सुन्नुहुन्छ? कस्तो लाग्छ?
राम्रो।
कति डुब्नुहुन्छ भावनामा, प्रेममा, मायामा?
चुर्लुम्बै।
यो कुन दिशातिर जाँदैछ मैले बुझ्दैछु है।
साइग्रेसीको कवितामा चुर्लुम्बै उषा हो।
नाइ नाइ नाइ, I mean अब डुब्नुको अर्थ डुबेर त हेर्छ नि। आज मुभीको कुरा गर्नु न, म डुबेको किन सुन्ने, मुभीको सोध्नु यहाँ।
होइन, अब साइडमा कविजी हुनुहुन्छ होइन, अब कविको कवितामा कति डुब्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो नि त, त्यसलाई न्याय त गर्नु पर्यो नि होइन त साइग्रेसी?
हजुर हजुर, जायज प्रश्न हो,
तपाईँ कति डुब्नुहुन्छ? तपाईँ कति डुब्नुहुन्छ?
म डुबेको डुबे डुबेको डुबे होइन।
मलाई थाहा छ हजुरले सुन्नुहुन्छ भन्ने कुरा, हामी पहिला पनि भइसकेको थियो, त्यस कारणले
हजुर हजुर हजुर, हो देख्नुभयो, उहाँलाई थाहा रहेछ मैले सुन्छु भनेर।
Very good.
म चाहिँ फेरि यसरी कहिले पनि प्रिमियरमा धेरै नआएको, धेरै भन्नाले यो सेकेन्डचोटि हो।
त्यही त आउनुहुन्न। हजुर
पहिला म बोक्सीको घरमा गएको थिएँ, त्यस कारणले म
हजुर, बोक्सीको घरले तर्साइदिएर हो एकैचोटि दुखी आत्मामा आउनुभएको।
सम्भवतः त्यही पनि हुनसक्ला। म त्यसपछि
कविताले तानेको कि दयाहाङ आँचल अथवा हाम्रो दिपेन्द्र सरले केले ताने तपाईँलाई यो सेकेन्ड?
दिपेन्द्रजीको लेखन चाहिँ मैले 2015देखि नै फलो गर्थेँ। हामीले उहाँको लेखनमा मैले दुई तिनवटा भनेको पनि छु।
हजुर।
जब म स्टोरी टेलर भनेर परिचित नहुँदा पनि उहाँको भनेको छु। त्यस कारणले पनि एउटा मित्रको हिसाबले म मुभी हेर्न आएको र म छोटो समयको लागि मात्रै यहाँ छु। मैले त्यही अहिले जोडेँ। त्यस पछाडि मेरो दोस्रो भएको कारणले मैले त्यो बेलामा आफ्नो प्रतिक्रियाहरू दिन पाएको थिइनँ र आज यसरी दिन पाउँदा चाहिँ सम्पूर्ण मिडियाकर्मी साथीहरूले यो एक्सपोजर दिनुभएकोमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
ए ओके, होइन लास्टमा उषाजीलाई मात्र सोध्यौँ नि त कविको बारेमा होइन, तपाईँलाई पनि त उषाजीलाई कतिको फलो गर्नुहुन्छ, उषाजीको कामलाई कतिको हेर्नुहुन्छ, त्यो पनि त न्याय गर्नु पर्यो नि त।
हस्, उषाजीलाई चाहिँ मैले चिनेको 2020बाट हो।
हजुर
हामी एकदम धेरै अगाडिदेखिकै चिन्थ्यौँ एकअर्कालाई, अनि उहाँको कामहरू एकदम धेरै प्रोग्रेस देखेको छु मैले होइन।
हजुर,
जसरी अब एउटा काँचो माटोलाई चाहिँ बुट्टा भर्दै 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 लिएर गइन्छ, अनि त्यो सेप आइसके पछाडि त्यसलाई आफ्नो प्रयोग उच्चतम बिन्दुमा लिन्छ। उहाँ चाहिँ अहिले त्यो बिन्दुमा पुग्दै हुनुहुन्छ, त्यस कारणले म शुभकामना दिन सक्छु।
वाह उषाजी,
धेरै धेरै धन्यवाद। यस्तो वर्ड चुज गरेर मलाई चाहिँ बोल्न आउँदैन है फेरि मलाई।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई, thank you.
Thank you.